यसमा चाहिँ अब तपाईँको टिम सेट पनि भएको छैन, हामीले ट्रेनिङ पनि भएको छैन। हामीले चाहिँ बोलाएर खेलाडीहरूलाई चाहिँ गरेर चाहिँ हामीले आजको म्याच खेलाएको छौँ। एक दिन ट्रेनिङ गरे होला लगभग यहाँ आएर, त्यहाँदेखि उता ट्रेनिङ पनि गराएको छैन। र सेट टिम सधैँ खेलिरहेको टिम हो सङ्घटा चाहिँ।
समग्रमा भन्नुपर्दा तपाईँको आशा अनुसार तयारी कम भयो भन्ने हो।
तयारी पनि कम भयो, खेलाडीहरू फिट पनि थिएन, ट्रेनिङ पनि थिएन। किनभने हामीलाई त्यो अस्ति लिग खेलेदेखि यता ट्रेनिङ पनि भएको छैन, रेस्ट छ खेलाडीहरू सबै।
भनेपछि टिम हतार हतारमा निर्माण गरियो भन्ने कुरा
यो हतार भन्नाले पनि अब झापा अब एउटा चाहिँ हामी झापाकै चाहिँ भएर पनि झापा टिमलाई चाहिँ एउटा प्रतिनिधित्व गराउनै पर्छ भन्ने चाहिँ हाम्रो सबैको सोच। फलो किन पार्ने हाम्रो यहाँको अडियन्सहरूलाई, जनताहरूलाई चाहिँ भनेर नै हामीले भाग पनि ल्याएको हो। र हाम्रो टिम प्रिपरेसन त्यति राम्रो थिएन,
सहभागी हुनुपर्छ भन्ने चाहिँ भयो, तर सहभागी हुनुपर्छ भनेपछि तयारी चाहिँ पुगेन भन्ने तपाईँको कुरा।
तयारी चाहिँ कम भयो।
सो कोच, टिम खास कसरी बनाउनु भएको थियो? वुमेन्स क्वालिफायर्समा अरू टिममा भएको प्लेयरहरू पनि देखिरहेको थियौँ। सो ओभरअल कसरी भएको थियो टिम चाहिँ?
पहिला हाम्रो अब लिगमा हुँदाखेरि चाहिँ प्लेयरहरू अहिले कति इन्जुर्ड पनि छ, कति रेस्टमा पनि छ, कति टाढाको प्लेयरहरू पनि छ। हामीले चाहिँ अब ल्याउनु सकेन यहाँ। त्यस कारण हामी नजिकको प्लेयरहरूलाई चाहिँ बोलाएर चाहिँ हामीले जो पनि टिममा चाहिँ हामीले सहभागी गरायौँ।
सो तपाईँहरूको क्वालिफायर्समा एकदमै साइनिङ भएको इमा राईहरू जस्तो प्लेयरहरूको आज पर्फर्मेन्ससँग चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ त?
एउटा ट्रेनिङको अभाव पनि हो, अलिकति ट्रेनिङ पनि छैन, सेट प्र्याक्टिस पनि छैन, खेलाडीहरू फिट नभएको कारणले पनि होइन, त्यो पनि हो। प्लस अब सुरुमा पनि अब हाम्रो आफ्नै मिस्टेकले गोल खाएको हो, दोस्रो गोल पनि त्यस्तै भएको हो। किनभने गोलमा टु गोल डाउन हुने बित्तिकै प्लेयरहरू पनि मोरली डाउन हुन्छ होइन, त्यस कारण प्रेसर पनि भयो, त्यो धेरै गोल खानु पुग्यौँ हामी लास्टमा गएर। त्यो गोल नभइदिएको भएदेखि चान्सेस पनि हाम्रो एक गोल हान्यो हाम्रो पनि आउँथ्यो होला होइन।
महिला लिगमा तपाईँहरू गइसक्नु भएको छ, अब तपाईँहरूले त्यहाँ विभागीय टिमसँग पनि खेल्नुहुन्छ। सो यो गोल्ड कपले चाहिँ झापा तपाईँको टिमलाई चाहिँ के लेसन दिन्छ?
अब यो हामीलाई के भन्दा नि अब आउने उसमा चाहिँ लिगमा हामीले अब प्रतिद्वन्द्वीहरू कडा कडा छ, तिनवटा विभागीय छ होइन, त्यसमा यो सङ्घटा यो सबै टिमहरू छ, 10वटा टिम छ। अब हामीले चाहिँ टिम प्रिपरेसन चाहिँ राम्रोसँगले ट्रेनिङ गराएर अलिक महिना चाहिँ हामीले उयो गरेर चाहिँ राखेर चाहिँ हामी ट्रेनिङ गराएर चाहिँ राम्रो रिजल्ट दिने प्रयास गर्छौँ।
हस् Coach, best.
हस् ल, thank you.